दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत गर्छु। पुरानो विषयवस्तु हो तर नयाँ कुराकानीको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। निर्भिक तामाङको पछिल्लो अपडेटहरूको विषयमा कुराकानी गर्दैछौँ। कुराकानीमा जोडिनु भएको छ हामीसँग दुर्गा सम्माल। पछिल्लो समय निर्भिक तामाङ कतै देखिए भन्ने खालका चर्चा परिचर्चाहरू पनि भयो र केही दिनभित्रमै उनको काइँली आमालाई पनि सरकारी वकिल कार्यालयले अदालतमा मुद्दा दायर गर्दै छ भन्ने किसिमको समाचारहरू पनि यति बेला चर्चामा छ। यसै विषयमा कुराकानी गर्छौँ। सर, स्वागत छ यहाँलाई, नमस्कार।
धन्यवाद, नमस्ते।
निर्भिक तामाङको पछिल्लो अपडेटहरूको बारेमा कतिको अपडेटेड हुनुहुन्छ सर? अलिकति कुराकानीको सुरुवात यहीँबाट गरौँ।
अहिलेसम्म त्यति धेरै आशलाग्दो प्रगति त देखिएको छैन, किनभने खोजी कार्य त चलि नै राखेको छ। तर अहिलेसम्म निर्भिक तामाङ कहाँ र कसरी हराइराखेका छन्, कहाँ रहेका छन्, अत्तो पत्तो न प्रहरीलाई छ न सम्बन्धित पक्षलाई छ।
हजुर
अहिले जो काइँली आमा हुनुहुन्छ उहाँलाई चाहिँ प्रहरीले हिरासतबाट अब मुद्दा चलाउने, सरकारी वकिलको कार्यालयबाट चाहिँ मुद्दा दायर गरेर चाहिँ यिनलाई अब कति वर्षको जेल सजाय हुनसक्छ, अब त्यो प्रोसेसमा अगाडि बढिराखेको छ।
हजुर, तयारी भइरहेको कुराहरू आइरहेको छ। अथवा उनी दोषी छन् छैनन्, उनले के के गल्ती गरे भन्ने विषयमा पनि बहस होला नि अब अदालतमा, होइन?
हेर्दाखेरि सबै भिडियोहरू सुन्दाखेरि चाहिँ उनी निर्दोष देखिए जस्तो लाग्छ, तर स्टोरी अलिकति फरक पनि हुनसक्छ।
हजुर
उनले चाहिँ साधारण रूपमा भनेका छन् कि भनेकी छिन्, हामी माथि डाँडामा गएर चक्लेट किनेर चाहिँ खाएर फर्कने क्रममा निर्भिक चाहिँ अलिकति फरक बाटो, छोटो बाटो जुन जाने क्रममा चाहिँ त्यहीँबाट मिसिङ भए भन्ने कुराहरू उनकै मुखारबिन्दुबाट पनि हामीले सुन्यौँ।
हजुर,
अब यो कुरालाई चाहिँ कतिको विश्वास गरिने आधार हो?
प्रहरीले कतिको विश्वास गर्छ, अनुसन्धानमा उनका दोषहरू के के छन्, के कारणले चाहिँ उनी यसमा आबद्ध भए, प्रहरीले किन उनलाई हिरासतमा लियो, विभिन्न दृष्टिकोणबाट उनको छानबिन हुन्छ होला।
र छन्
अब के हुन्छ यसमा?
हुन्छ। प्रहरीको त अब के कुरा गर्ने, प्रहरीले त जसलाई आरोप लगाइएको छ, जसलाई चाहिँ शङ्काको घेरामा राखिएको छ, उनलाई हिरासतमा लिँदै उनलाई मुद्दा चलाउनुदेखि बाहेक अर्को कुरो केही पनि हुँदैन। उसले पनि त केही न केही गरेको छु भन्ने त देखाउनै पर्यो।
हजुर
तर अब निर्भिक जुन ठाउँबाट एकाएक हराउने बित्तिकै ती काइँली आमाको कुनै कनेक्सन हुनसक्छ अथवा कुनै व्यक्तिले त लिएर हिँडेको भएर निर्भिक तामाङ त्यहाँबाट हराउँछन्।
हजुर,
कुनै व्यक्तिले त्यहाँबाट लिएर नजाने हो भने त निर्भिक हराउने त चान्सै हुँदैन, कसैले लगेको त हुनुपर्छ।
कसैले कसैले लगेको त पक्कै हो।
त्यसकारण अब ती काइँली आमाको साँठगाँठ ती व्यक्तिहरूसँग थियो कि थिएन,
हजुर
त्यहाँसम्म अनुसन्धान पुग्नुपर्ने हुन्छ।
हजुर,
र जुन ठाउँबाट मिसिङ भए त्यहाँको गाउँलेहरूलाई पनि केही थाहा हुनसक्छ कि त्यस्ता शङ्कास्पद व्यक्तिहरू थिए कि थिएनन्, अथवा बाटोमा आउँदै गर्दाखेरि निर्भिक चाहिँ त्यही बाटो भएर जाँदै गर्दाखेरि कुनै बटुवाहरूले पनि तपाईँको निर्भिकलाई चाहिँ पक्रिएर मोटरसाइकलमा हालेर त्यहाँबाट चाहिँ तपाईँको घर पुर्याउँछु अथवा केही गरिदिन्छु भन्ने बहानामा त्यहाँबाट चाहिँ लिएर इन्डिया टपाएको हुनसक्छ, इन्डियाको बोर्डरमा।
जस्तो कि अहिले पछिल्लो समय पूर्वतिरका केही लोकल मिडियाहरूमा हेर्ने हो भने निर्भिक तामाङ चाहिँ इटहरीको केही त्यहाँको लोकल सिसिटिभी क्यामेराहरूमा, त्यहाँको पसलहरूमा लागेको, बजारतिर लागेको सिसिटिभी क्यामेराहरूमा देखिए भन्ने खालको चर्चाहरू पनि चल्यो, हल्लाहरू चल्यो। यो बारेमा चाहिँ के भन्नुहुन्छ सर? त्यो के छ यसमा सम्भावना, सत्यता के छ?
हेर्नुहोस्, अहिले कस्तो त भन्दाखेरि मिडियाहरूले पनि जुनसुकै व्यक्तिहरूलाई इन्टरभ्यू लिइरहेको, जुनसुकै घटनामा पनि विज्ञ जस्तो बोलिरहेको हामीले सुनिरहेका छौँ।
हजुर,
यसमा चाहिँ कुनै सत्य तथ्य छैन। यदि सिसिटिभीमा देखिएको भएदेखि अनि उनलाई बाहिर ल्याउनुको निम्ति अथवा त्यो सिसिटिभी फुटेज देखाए पनि त हुन्छ नि त, त्यसको अनुसन्धान गरौँ। प्रहरी प्रशासन
त्यो सिसिटिभी फुटेजमा चाहिँ बालकलाई इलामदेखि कसले लिएर आयो, कसले लिएर जाँदैछ,
कसले लिएर आयो होइन, अथवा
प्रहरीको अनुसन्धान त्यतातिर मोडिन पर्ने।
त्यो चाहिँ इलाम जानुभन्दा पहिलेको थियो कि, यस्ता कुराहरू हुनसक्छ नि त।
हजुर,
कहाँ देखियो त त्यो सिसी फुटेज? देखिनु त पर्यो नि, ल्याउनु त पर्यो नि। मिडिया सार्वजनिक गर्न हो मैले भन्न खोजेको कुरो।
सार्वजनिक गर्न सक्नु पर्यो भनेर मात्र भएन।
त्यस कारण हामीले यस्तो किसिमको पछाडि लाग्नु हुँदैन।
हजुर, जस्तो कि दुर्गा सर, यति बेला तपाईँले पनि केही समयदेखि निर्भिक तामाङको केसलाई नजिकबाट निहालिराख्नु भएको छ। अब संसारले ओझेलमा हेऱ्यो यसलाई, निर्भिक तामाङ हराउनुलाई कतिको निम्ति मनोरञ्जन भयो होला, कतिको निम्ति साधारण काण्ड होला, तर यो वास्तवमा भन्ने हो भने कोही व्यक्तिको जीवनसँग जोडिएको कुरा हो, एउटा परिवारको खुसी र आशासँग जोडिएको कुरा हो नि त। एउटा आफ्नो भविष्यको आशा भन्दा हुर्काउँदै गरेको छोरो हराउनु भनेको एउटा समग्र परिवारको आशासँग भविष्यसँग जोडिएको कुरा हो। तर यसलाई त्यो हुनाले हामीले यसलाई साधारण रूपले हेर्न त सकिएन। तपाईँ पनि त्यही हुनाले तपाईँ जस्तो एउटा प्रोफेसर भएर पनि, बौद्धिक व्यक्ति भएर पनि यो विषयमा आफ्ना तर्कहरू राखिराख्नु भएको छ, निर्भिक तामाङ भेटिनुपर्छ भनेर आफ्नो आवाजलाई एकदम स्पष्ट रूपले राखिराख्नु भएको छ भने अब निर्भिक तामाङलाई जसरी यो मिडियाहरूले अहिले पछिल्लो समय विभिन्न हिसाबले मिडिया ट्रायलहरू गर्ने, अब परिवारमाथि नै विभिन्न किसिमको चोटमाथि चोट पुर्याउने किसिमको कामहरू भइराखेको जस्तो पुर्याइराखेको जस्तो देखियो, यो बारेमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
हाम्रो समाजले मान्छेलाई दुःख पर्दाखेरि साथ दिने भन्दा पनि त्यसको हाँसी मजाक गर्ने अनि त्यसलाई चाहिँ तपाईँको हल्का रूपमा लिने, अझ चाहिँ तपाईँको काटिरहेको घाउमा नुन तेल अथवा चुक छर्कने कामहरू गरिन्छ हाम्रो यो समाजमा।
हजुर हजुर
जुन चिज चाहिँ गरिनु हुँदैन थियो, हाम्रो समाजले अलिकति नराम्रो कुराहरू पनि सिकिराखेको छ। यसमा चाहिँ मलाई दुःख लागेको छ, कसले सिकायो त्यसो बोल्नुको निम्ति? हामीले त दुःख परेको बेलामा साथ दिने हो, हामी भोलि गएर त्यस्तै
हजुर। पटक हेर्नुहोस् त, यहाँनिर परिवारलाई हामीले निर्भिक तामाङ देख्यौँ, ठोक्वा हो, निर्भिक तामाङै हो, हामीले भेरिफाई गरिसक्यौँ, भेटिसक्यौँ भनेर मिडियालाई निर्भिक तामाङलाई जहाँ इलाममा अब खोजी कार्यमा भएका मिडियाहरू परिवारलाई धेरै टाढा टाढासम्म बोलाउने र त्यहाँ पुर्याएर मिडियामा आफैले अन्तर्वार्ता दिने, भेटाएको पनि होइन, केही होइन, त्यतिकै निराश बनाएर फर्काउने गरेको पनि देखियो नि होइन। यसले त कता कता मानवीय संवेदना पनि अथवा संवेदनशीलता हरायो कि भन्ने पनि देखायो।
हो, यो हो। त्यसैले त अब हाम्रो देशमा अहिले बोल्नको निम्ति फ्री छ, फ्रिडम छ, स्वतन्त्रता छ आफ्नो अभिव्यक्ति राख्न।
हजुर
तर म सबैलाई के भन्छु भन्दाखेरि यस्तो गम्भीर विषयमा चाहिँ हामीले हल्का फुल्का दृष्टिकोणहरू राखेर हाँसी मजाक गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
हजुर,
बरु हामीले एक घन्टा भए पनि निर्भिक तामाङलाई खोज्नको निम्ति आफ्नो ठाउँबाट सहयोग गरौँ।
हरेक दिन एक घन्टा खोज्छौँ सबै मिलेर।
हरेक दिन हामीले यी सबै कुरालाई चाहिँ टोटल्ली डाइभर्ट गर्ने हिसाबमा, मान्छेको ध्यान तान्ने हिसाबमा, अथवा चाहिँ तपाईँको आफूलाई चाहिँ चिप पपुलारिटी कमाउने हिसाबमा यस्ता अभिव्यक्तिहरू मिडिया मार्फत दिन राम्रो होइन।
तर देखिरहेका छन् त, जस्तो कि अहिले माताहरू हेर्नुहोस् त, यहाँ झाँक्रीहरू बाबाहरू कति सल्प लागेको सबैले ठोकुवा गरिरहेछन्।
मलाई
कोही माता भन्छन् सुगा कलरको घरमा छ भन्छ। हिजो भर्खरै मात्र हाम्रो अनन्य मित्रहरूले नयाँ भिडियो सार्वजनिक गर्दै हुनुहुन्थ्यो।
होइन डिटेलमा
केही समय अगाडि एकजना व्यक्तिले, एकजना आफैलाई धर्मगुरु बताउने, झाँक्री बताउने प्रकाश भुजेलले चाहिँ यदि कसैले निर्भिक तामाङलाई खोज्न जान्छ, उसले भेटाएर ल्याउँछ भने म 5 लाख रुपियाँ इनाम दिन्छु भनेर उनले भनेका थिए। हिजो अर्को झाँक्रीले भन्छ ल त्यो 5 लाख दिने भएदेखि म खोजेर लिएर आउँछु, निर्भिक तामाङ कहाँ छ मलाई थाहा छ भनेर उनी उफ्रिराखेका छन्।
हाम्रो समाजमा नि डिफ्रेन्ट क्याटेगोरीका मानिसहरू हुनुहुन्छ।
हजुर
कोही सत्य तथ्यलाई टेकेर बोल्नुहुन्छ, कोही कोही मानिसहरूलाई चाहिँ खालि बोलिदिए भइगयो। तर अहिले जुन तपाईँले कुरा गरिरहनु भएको व्यक्तिहरू चाहिँ उहाँहरूको एउटा खेती छ कि चिप पपुलारिटी कमाउने, त्यहाँदेखि अर्को कुनै पनि उद्देश्यै छैन, बोलिदियो भइगयो।
हजुर
त्यसको कुनै सत्य तथ्य हुनुपर्छ भन्ने पनि छैन, कसैलाई चाहिँ असर पर्छ भन्ने पनि छैन, होइन? पीडित पक्षका व्यक्तिहरूलाई चाहिँ ठुलो आघात पर्छ, मानसिक तनाव हुन्छ भन्ने पनि छैन। उहाँहरूमा न मानवीय संवेदनशीलको विषयमा बुझ्नुहुन्छ।
हजुर,
उहाँलाई केवल मिडियाको अगाडि आएर बोलिदिए भयो, उहाँलाई अरू
कुनै पनि हालतमा मिडियाले खिचिदियोस्, मलाई पपुलर बनाइदियोस्, मलाई बाटोमा हिँड्दा मान्छेले चिनोस् भन्ने नै चाहना।
मात्रै। यो चाहिँ फेरि खहरे खोला जस्तो हो, त्यस्तो होइन। हामीले कुनै विचारहरू राख्दाखेरि त्यसलाई विश्वास गरिने आधारहरू हुनुपर्छ।
हजुर
के हामीले मिडिया मार्फत जे पाए त्यो बोल्न मिल्छ? एउटा सही व्यक्तिले जसको दिमाग ठिक छ उनीहरूले सही कुरा मात्रै बोल्नुहुन्छ।
हजुर,
आजसम्म निर्भिक तामाङको निम्ति त्यस्तो किसिमको के हामीले कुनै क्याम्पेन गरेको देख्यौँ? कहाँबाट हरायो त निर्भिक तामाङ? किन र कसरी हरायो त?
कसैको निम्ति कसैले अभियान थालेन, यहाँसम्म कि सरकारले पनि त्यति तदारुकता देखाएन भन्ने आरोप लागिरहेको छ। सरकारलाई नै गाली गर्न थालिसक्यो यहाँ।
हाम्रो सुन्नु न, हाम्रो जनशक्तिको जुन एउटा क्यापेसिटी छ नि, त्यो क्यापेसिटीलाई प्रयोग गर्न खोइ सकेको यो देशको सरकारले, स्थानीय प्रशासनले? अनि हरेक चिज भनौँ अथवा हरेक घटना चाहिँ के प्रहरी प्रशासनले मात्रै खोज्ने दायित्व हो?
जहिले पनि प्रहरी प्रशासन मात्रै हिँडिराखेको छ। फेरि प्रहरी प्रशासनले पनि एउटा समाजलाई प्रयोग गर्न सकिराखेको छैन।
हजुर
ऊ त केवल घटना घटिसके पछाडि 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 जाने व्यक्ति त हो प्रहरी प्रशासन भनेको।
हजुर।
अनि दोषी प्रमाण भयो भने त्यसलाई चाहिँ छानबिन गरेर चाहिँ यो होला कि भनेर अनुमानको भरमा अगाडि बढ्ने हो नि। तर घटना घटिरहँदाखेरि त्यो कसरी घट्यो होला, कुन ठाउँमा घट्यो होला, किन घट्यो होला, त्यहाँ त अरू स्थानीय मानिसहरू पनि हुन्छन् नि। अनि ती मानिसहरूलाई चाहिँ बयान लिने काम किन प्रहरी प्रशासन गर्दैन? हरेक काममा चाहे प्रहरी प्रशासन होस् चाहे तपाईँको सरकार होस्, उनीहरूले स्थानीय समुदायलाई चाहिँ अथवा स्थानीय जनतालाई इन्भल्भमेन्ट गराउन जरुरी छ। चाहे विकासको कुरा होस्, चाहे खोज अनुसन्धानको कुरा होस्। निर्भिक तामाङको विषयमा पनि यो कुरा चाहिँ ल्याक भइरहेको छ, कमी कमजोरी भइरहेको छ।
यहाँनिर कम्युनिकेसन ग्याप भयो, प्रहरी प्रशासन र स्थानीय जनताहरू, स्थानीय प्रतिनिधिहरूसँगको बिचमा कम्युनिकेसनको ग्याप देखियो यो केसमा है।
त्यहाँ स्थानीय जनताहरू त्यही देखिएको छ। मैले अहिलेसम्मको भिडियोमा एउटा भिडियो मात्र विश्वास गरेको छु, जुन भिडियो चाहिँ त्यहाँको स्थानीय बुढाबुढीले दिइरहनु भएको छ। निर्भिक जस्तै व्यक्ति बालक जुन दिन हराएका थिए 2 बजेदेखि 3 बजे भित्रमा चाहिँ यही ठाउँबाट हराएका छन् भनेर उनीहरूले स्पोर्टसम्म देखाएका थिए। हो, यस्तो भिडियोहरू जुन जुन ठाउँबाट चाहिँ निर्भिक हराए त्यो ठाउँमा चाहिँ स्थानीयले देखेको हुनसक्छ, त्यहाँ चाहिँ कुनै न कुनै शङ्कास्पद व्यक्तिहरू आएको हुनसक्छ, उनीहरूको काम धन्दाहरू हिजो के थियो त्यो कुरालाई पनि हामीले चाहिँ अनुसन्धान गर्नुपर्ने हुन्छ र त्यो ठाउँमा चाहिँ हाम्रो अनुसन्धानको सुई केन्द्रित हुनुपर्नेमा अहिले के देखिएको छ?
जस्तो कि दुर्गाजी, यसमा पछिल्लो वर्षहरूको सरकारी तथ्याङ्कलाई हेर्ने हो भने प्रत्येक वर्ष करिब 4 देखि 5 हजारको बिचमा यस्तै गरी बालबालिकाहरू हराउँछन् र अधिकांश भेटिँदैनन् क्या। यसरी हराएको केसहरूमा चाहिँ प्रायःजसो परिवारभित्रकै आफन्तहरूको इन्भल्भमेन्टहरू देखिन्छ भनेर भनिन्छ। प्रहरीले अनुसन्धान गर्दै गर्दा त्यस्तैहरूलाई दोषी देख्ने, त्यहाँनिर कहीँ न कहीँ कुनै न कुनै ढङ्गबाट आफन्तहरूको त्यहाँ संलग्नता को आशंका गरिने किसिमको जुनहरू छ। अहिलेको यो घटनामा पनि त्यस्तै गरी आफन्तहरूबाटै कैफियत भयो भन्ने किसिमको कुराहरू भइरहेको छ, जसको फलस्वरूप धमाधम प्रहरीले आफन्तहरूलाई नै पक्राउ गर्ने, उहाँहरूलाई नै अनुसन्धानको दायरामा ल्याउने किसिमको काम भइराखेको छ। अब के होला सर, यदि आफन्तहरूबाटै यस्तो किसिमको घिनलाग्दो कामहरू हुने हो भने त समाजबाट आफन्तहरूप्रतिको विश्वास हराउने भयो, मानवीयताप्रतिको अथवा मानवताप्रतिको विश्वास हराउने भयो, के हुन सक्छ?
मलाई जहिले पनि एउटा आक्रोश यही विषयमा लाग्छ हाम्रो देशमा, चाहे भ्रष्टाचारको कुरा होस्, चाहे अपराधको कुराहरू हुन्, चाहे तपाईँको मान्छे चाहिँ तपाईँको बेचबिखनका कुराहरू हुन्, हाम्रो खुल्ला बोर्डर छ, हामीले ती बोर्डरहरूलाई टाइट गर्न सकेको खोइ त हाम्रो सरकारले।
हजुर।
जबसम्म हाम्रो खुल्ला बोर्डर उत्तर र दक्षिणतिर हुन्छ, हाम्रा बालबालिकाहरू, हाम्रा छोरीचेलीहरू अनि हाम्रो गरिब जनताहरूको चाहिँ किडनी कति बिक्री हुन्छ यो त लेखेर साध्य छैन। त्यसैले निर्भिक तामाङ पनि यही चुङ्गलमा फँसेका छन् अहिले। भलै त्यो अनुसन्धान गर्दै
अङ्ग बेचबिखन गर्नेहरूको, अङ्ग बेचबिखन गर्नेहरूको चुङ्गलमा यति बेला उनी परेको छ।
अनि इन्डिया त्यति ठुलो मार्केट छ, त्यहाँ चाहिँ तपाईँको दिनमा कति सय मानिसको चाहिँ तपाईँको किडनी ट्रान्सप्लान्ट हुन्छ।
हजुर
त्यो किडनी कहाँबाट आउँछ त भन्दाखेरि त्यही गरिब जनताहरू, गरिब मुलुकबाट। अनि हामी नेपालीहरू पनि त गरिब छौँ, पैसा छैन, अनि किडनीसम्म बिक्री गर्नुपर्ने अवस्था हुन्छ। र त्यहाँ बिचमा जुन एजेन्टहरू छन् नि, जो मानव तस्करहरू छन्, यी मानव तस्करहरू चाहिँ तपाईँको सलबलाइरहेका छन्। यिनीहरूलाई किन चाहिँ तपाईँको हामीले यो बोर्डरमा चाहिँ टाइट गर्न नसकेको? यो सरकारै कमी कमजोर छ। ताला चाबी त जनताले उनीहरूलाई बुझाएका छन् नि त। निर्भिक तामाङलाई किन चुहाइयो बोर्डरबाट? ठिक छ, तपाईँको त्यही इलामको त्यही क्षेत्रबाट हराएको हुन् भने किन चाहिँ खोला खोल्सामा निर्भिक तामाङ भेटिएनन्? खोलामा भेटिनुपर्छ अथवा कुनै चाहिँ तपाईँको खोल्सामा भेटिनुपर्छ, किन भेटिएनन्? त्यहाँको स्थानीय जनताले के भनिरहनु भएको छ भने दुईजना मोटरसाइकल चालक, दुईजना केटाहरूले चाहिँ निर्भिक तामाङलाई बिचमा राखेर यहाँबाट लिएर हिँडेका छन्।
हामीले प्रत्यक्ष देखेका छौँ भनेर ती बुढाहरूले भनिरहेका छन्।
स्थानीयले भनेको
किन त्यसमा चाहिँ स्थानीय सरकारको ध्यान जाँदैन? मलाई प्रश्न गर्न मन लागेको छ।
यदि त्यस्तो हो भने त दुर्गा सर, काइली आमामाथि गरिएको अनुसन्धान पनि त फेरि फुचुलमा जाने हो कि भन्ने पनि कुरा आयो त। तपाईँले यो जुन भन्दै गर्दा
काइली आमालाई त के भन्दाखेरि अहिले ठिक छ, जेलमा राखेर उनलाई चाहिँ त्यहीँ कस्टडीमा राखेर अनुसन्धान गर्नै पर्छ, किनभने त्यो उनकै साथमा लागेर जाँदाखेरि निर्भिक हराएका छन्। हामीले अरूलाई पक्रेर राखेर त भएन, अनुसन्धान गर्नुपर्ने उहीँबाट हो। उनको चाहिँ तपाईँको भोलि जेलमा राखिरहँदाखेरि केही मनस्थिति चेन्ज भएर चाहिँ ती कुराहरू खोल्न आउन सक्छ कि, त यी कुराहरू यी सम्भावनाहरू पनि छन् त। यिनलाई चाहिँ तपाईँको हो जेलमै राख्नुपर्छ, किनभने जेलमा राखिसके पछाडि यिनीले चाहिँ तपाईँ यिनको बुद्धि फिर्यो भने, यदि गलत गरेको रहेछन् भने यिनले भन्छन् नि त। तर प्रमुख कुरा के हो भने आजसम्म हाम्रो देशभित्रमा चाहे अपराधका घटना होस्, चाहे चाहिँ तपाईँको चोरी चकारीको सुनको कुरा होस्, चाहे जुनसुकै पनि चोरी चकारी हुन्छ भने यो खुल्ला बोर्डरको कारणले हुन्छ। यसलाई टाइट गर्न सकिएको छैन। हाम्रो देशको सरकार निकम्मा देखिएको छ यो विषयमा। अब हेर्नुहोस्, जसलाई परेको छ उनले मात्रै यी कुराहरू बुझ्ने कुरा हो। आज निर्भिक जस्तो एउटा नाबालक रातारात हराइराखेका छन् त्यहाँबाट। अनि हामीले अहिले पनि चाहिँ तपाईँको अब यस्तो नीति बनाऊ है, हाम्रा छोरीचेलीहरू हाम्रै भूमिबाट हराए, हाम्रा केटाकेटीहरू हाम्रै भूमिबाट हराए, मानव तस्करहरूले रातारात चाहिँ तपाईँको जङ्गलको बाटो र चाहिँ त्यो खोला खोल्साको बाटो भएर चाहिँ अरू भूमिमा लगेर यिनीहरू बिक्री गरे, देश र जनताले चाहिँ ठुलो दुःख पायो, प्रहरी प्रशासनले दुःख पायो भनेर त्यो सदनमा किन चाहिँ तपाईँको कानुन बन्दैन? के को निम्ति यिनीहरू बसिरहेका छन् त्यो सदनमा? नीति निर्माण गरेर चाहिँ त्यो टाइट गर्न सकिँदैन आफ्नो भूमिमा? आफ्नो घरमा ताला चाबी लगाउने अधिकार एउटा घर मालिकको हुन्छ भने हाम्रो देशको ताला चाबी लगाउने अधिकार हामीसँग हुन्छ कि हुँदैन?
हजुर
त्यहाँसम्म पुग्नुपर्ने त्यो बस हुनुपर्ने हो कि होइन? आज रातारात चाहिँ तपाईँको माल अन्यत्रबाट छिराइन्छ, यो देशभित्र ल्याइन्छ। अनि यहाँको व्यापार चाहिँ तपाईँको डामाडोल हुने, यहाँको चाहिँ तपाईँको बिजनेसम्यान र यहाँको व्यापारीहरूलाई चाहिँ ठुलो अन्याय परेको छैन। अनि देश कसरी माथि उठ्न सक्छ?
दुर्गा सर, कार्यक्रमको अन्त अन्तमा पनि आइपुग्यौँ। जस्तो कि जो काइली आमामाथि मुद्दा चलाइँदैछ अथवा चलाउने उनीमाथि नै प्रहरीको अहिलेसम्मको अनुसन्धानले देखाएको दोषीको रूपमा अथवा शङ्कास्पद व्यक्तिको रूपमा उनीलाई मानिराखेको अवस्था छ भने तपाईँले पनि भन्नुभयो काहीँ न काहीँ उनी अनुसन्धानको दायरामा आउनुपर्छ भनेर तपाईँले पनि आफ्नो विचार राखिसक्नु भएको छ। तपाईँको विचारमा चाहिँ उनी कानुनी दायरामा आउनुपर्ने अथवा उनको क्यारेक्टरमाथि अनुसन्धान गर्नुपर्ने कारणहरू के के हुन सक्छन्, 1 2 3 गरेर भन्नुपर्दाखेरि?
पहिलो कुरो त उनले स्वीकार गरिसकेका छिन्, मैले लिएर गएको हो र निर्भिक हराएकै हो भनेर उनले भनिराखेपछि दोषी त उनी नै देखे नि।
हजुर
जो दोषी देखिन्छ उनलाई नै प्रहरीले अनुसन्धानमा राख्ने हो, जेलमा राख्ने हो।
हजुर
यदि उनलाई चाहिँ जेलमा नराख्ने हो भने फेरि पनि के हुन्छ त भन्दाखेरि धेरै त्यस्ता अपराधीहरूको मनोबल बढ्न सक्छ। राख्नै पर्छ। अनि पीडितले कसरी न्याय पाउने? यो देशले चाहिँ अथवा सरकारले के गर्यो त? निर्भिक तामाङ हाम्रो हरायो, हामीले भनिरहेका छौँ, काइली आमाको साथमा जाँदाखेरि चाहिँ निर्भिक हरायो, मारेर फाले अथवा चाहिँ कसरी हरायो भने पछाडि दोषी त उनी देखिए नि। त्यसकारण उनलाई नै राख्नुपर्छ जबसम्म पीडितले न्याय पाउँदैन। त्यो अनुसन्धानको निम्ति भित्र राख्नु भनेको पनि पीडितको निम्ति केही न केही राहत हो।
हजुर
यदि भोलि गएर चाहिँ तपाईँको अनुसन्धानले उनी निर्दोष साबित भयो भने कोही बात छैन, उनलाई बाहिर निकालौँला। तर जबसम्म निर्भिक तामाङ भेटिँदैनन्, निर्भिक तामाङलाई चाहिँ खोजिँदैन, अथवा चाहिँ चाहे जुनसुकै ठाउँमा होस्, नेपालकै भूमिमा होस् अब अथवा अन्यत्र ठाउँमा होस्, उनलाई चाहिँ नेपाल सकुशल फिर्ता गरिँदैन। केही न केही हाम्रो संविधानमा के भनिएको छ त्यो आधारमा त जान्छ, प्रहरी प्रशासन जान्छ। किटानी पनि दिएका छन् नि त आफन्तहरूले, किटानी जारी दिइसके पछाडि त प्रहरीले पक्रिहाल्छ। राहतको निम्ति पनि भलै केही छैन, ल ठिक छ, एउटा हामी परिकल्पना के गरौँ भन्दाखेरि निर्भिक तामाङ हराए, निर्भिक तामाङ चाहिँ कतै खोल्सामा चाहिँ खसेर उनको चाहिँ तपाईँको अकालमा मृत्यु भयो होला। राहत त दिनु पर्यो नि, यो सरकारले केही न केही राहत त दिनु पर्यो नि। हामीले केही काम गऱ्यौँ, भवितव्य परेको कुरामा त केही न केही चाहिँ तपाईँको कन्सिडर गर्ने कुराहरू हुन्छ। तर रातारात नभेटिकन चाहिँ ती काइँली आमालाई छुटाउँदाखेरि जो पीडितलाई न्याय हुनुपर्नेमा अझै बढी अन्याय थपिन्छ भनेर उनलाई जेलमै राख्नुपर्छ।
कार्यक्रमको अन्तमा छौँ दुर्गाजी, अब जाँदा जाँदै के भन्नुहुन्छ आम दर्शकलाई, आम श्रोताहरूलाई यो समय निर्भिक तामाङको बारेमा? उनको परिवार यति बेला छोरा अझै पनि जीवित फर्किने आशामा छ, यो आशा लिएर बसेका व्यक्तिहरूलाई।
हामी पनि निर्भिक तामाङ सकुशल फर्किनुपर्छ र सकुशल फर्किने कुरामा आशावादी नै छौँ। तर जुन ढङ्गले चाहिँ खोजी कार्यलाई अगाडि बढाउनु पर्थ्यो त्यो अझै पनि बढी नरहेको हाम्रो चाहिँ बुझाइ छ। यो कुरामा चाहिँ त्यहाँको प्रशासन होस्, जनप्रतिनिधि हुन्, जो कोही हुन्, यो कुरामा चाहिँ उहाँहरूले अब अझै तातो कान लगाउनुपर्छ र चाहिँ युद्ध स्तरमा काम अगाडि बढाउनुपर्छ, एउटा कुरा।
हजुर।
अर्को कुरा, जसले मिडिया मार्फत आफूलाई सस्तो पपुलारिटी कमाउने नाममा खेलबाड गर्दै हुनुहुन्छ पीडितमाथि, उहाँहरूको भावनामाथि तपाईँहरूले खेल्दै हुनुहुन्छ, यस्तो नौटङ्कीहरू अब बन्द गर्नुहोस्। किनभने हामीले राम्रो समाज सिर्जना गर्ने हो, त्यो तपाईँबाट सुरु हुनुपर्छ, मबाट सुरु हुनुपर्छ। हामी अरूको दुःखमा चुक नुन तेल हाल्ने काम अब नगरौँ, अब हामीले राहत दिने र साथ दिने कामहरू गरौँ। म यो पनि एउटा सन्देशका साथ सबैलाई भन्न चाहन्छु।
हस्, यो निकै नै महत्त्वपूर्ण कुराकानी हो। यो समय र संवादको लागि हामी धेरै धेरै धन्यवाद दिन्छौँ।
हस्, धन्यवाद, नमस्ते।